नमस्कार, मेरो नाम हरिश ओली। म बुटोलमा रहेको कालिका मानव ज्ञान माध्यमिक विद्यालयको खेलकुद एवं पिटी प्रशिक्षकको रूपमा कार्यरत छु। मेरो अभियान भनेकै नेपालका सामुदायिक विद्यालयलाई संस्कार र अनुशासनमा माथि उठाउनुपर्छ भन्ने अभियानका साथ म देशभरि हिँडिरहेको छु। यो पछिको मेरो कार्यक्रम धेरै ठाउँमा गुल्मी, त्यसै गरी पाल्पा, त्यसै गरी दाङ लगायत सुदूरपश्चिमका 10वटा जिल्लामा चाहिँ मेरो कार्यक्रम रहेको छ। मेरो कार्यक्रम भनेको विद्यालयमा 10 बजे विद्यार्थीलाई आउने वातावरण सिर्जना कसरी गर्न सकिन्छ, शिक्षकलाई 10 बजे आउने वातावरण कसरी सिर्जना गरिन्छ र 10 बजे बिहानी प्रार्थना सभालाई कसरी चाहिँ व्यवस्थित र बच्चालाई ऊर्जाशील बनाएर चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा मैले म्युजिकल पिटीको अभियन्ताको रूपमा काम गरिरहेको छु। देशभरि अहिलेसम्म मलाई लाग्छ 1300 भन्दा बढी विद्यालयमा म चाहिँ मेरो अभियान सञ्चालन गरिसकेको छु। 218वटा भन्दा बढी पालिकामा मैले मेरो अभियानलाई सञ्चालन गरिसकेको छु। कुनै पनि बच्चा विद्यालयमा आउँदै गर्दाखेरि ऊ पहिला मानसिक रूपमा, शारीरिक रूपमा र सामाजिक रूपमा चाहिँ तयार हुनुपर्छ। त्यसको निम्ति म्युजिकल पिटीले एकदमै उत्कृष्ट त्यसको भूमिका खेल्ने भएको हुनाले मैले अहिले म्युजिकल पिटीको अभियन्ताको रूपमा काम गरिरहेको छु। त्यसै गरी मैले 5वटा कुरा बच्चालाई सिकाउँछु अथवा भाइ बहिनीहरूलाई सिकाउँछु अथवा विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउँछु। यो भनेको विद्यार्थी भाइ बहिनीहरूले आमा, बुवा, गुरु, विद्यालय र म को हुँ भन्न चिन्न सक्यो भने त्यो बच्चाको 4 GPA हो भन्ने मेरो अनुभूति, मेरो भनाइ र मेरो तालिमको तात्पर्य त्यही नै हो। त्यही भएर सम्पूर्ण श्रोताहरूलाई मैले भन्न चाहन्छु, सम्पूर्ण चाहिँ सामुदायिक विद्यालयका सम्पूर्ण शिक्षक साथीहरूलाई भन्न चाहन्छु, बच्चालाई यो 5वटा कुरा हजुरले दिन सक्नुभयो भने बच्चा जुनसुकै क्षेत्रमा पनि गएर आफू अब्बल भएर नेपालमै रोजगार बनेर नेपाललाई बुझ्यो भने नेपालमै रहेर ऊ देशको विकासमा चाहिँ लाग्नेछ। ल देशको विकासमा गरेर चाहिँ एउटा देशलाई सुन्दर नेपाल बनाउनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मेरो अभियानको चाहिँ तात्पर्यता रहेको छ। त्यसैले गर्दा यो अभियानलाई चाहिँ मेरो युट्युब च्यानल हरिश ओली भन्ने छ, हेरेर, मेरो फेसबुक आइडी पनि हरिश ओली छ, यसलाई हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा राखेको छु। धन्यवाद, नमस्कार।